म प्रायः सुनकै लगाउँछु म, त्यस्तो युज गर्दिनँ म। अरूहरू चाहिँ जे पाए त्यही चाहिँ लगाउँदिनँ म।
त्यो चाहिँ हामीले कहिले देख्न पाउँछौँ त इनरवेयर 55,000 भन्नुभयो जुन लगाएको,
अहिले पनि लगाइ नै रहेको छु। तिम्रो ब्याग खोल बाबा, म हेर्। आर्टिस्टमा कन्ट्रोभर्सी भएन भने चाहिँ त्यो कहिले पनि आर्टिस्ट नै भएन, होइन डार्लिङ?
त्यो कता हो?
त्यो इङ्ल्यान्डमा हो। म पहिला गइसकेँ, अझै सिँगै उमेर।
बुढी भएको त होइन।
हेलो नमस्ते, म सुष्मा कार्की। तपाईँहरू हेर्दै हुनुहुन्छ नेप टिभी नेटवर्क। नेप टिभी नेटवर्कलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। Thank you.
Hi everyone, this is me Yunita and you're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोलाभित्र के होलाको। So for that we have a very beautiful, sexy, glamour Sushma Karki. So उहाँको झोलामा के होला, let's go and see. Okay, so here we have very beautiful actress, model Sushma Karki. तपाईँलाई स्वागत छ नेप टिभीमा।
हेलो नमस्ते।
एकदमै बिजी देखिरहेको छु है मैले चाहिँ उहाँलाई फोनमा।
होइन, त्यस्तो बिजी पनि होइन,
अलिअलि।
अलिअलि
सो आज हामी किन आएको हजुरलाई थाहा छ?
अलिअलि मात्रै थाहा छ।
अलिअलि के थाहा छ हजुरलाई?
अलिअलि अब झोलामा के छ,
झोलाभित्र के होला,
झोलाभित्र के होला
के के होला त हजुरको झोलाभित्र?
ला, प्रायः त म मेरो झोला चाहिँ देखाउँदिनँ।
तर आज देखाउनु पर्यो भने।
देखाउनु पर्यो भने अब के के हुन्छ, के के हुन्छ त्यसमा।
ओके, सो हामी झोलामै जम्प हुन्छौँ एकैचोटि। यहाँ लुकाइराख्नु भएको छ उहाँले झोला चाहिँ।
झोला चाहिँ मलाई म जहिले कहिले पनि म मेरो ब्यागहरू चाहिँ देखाउनै मन लाग्दैन कि कसैलाई नि।
अस्ति थाहा पाएको थियौँ, अनुपमजीले भन्नुभएको थियो सुष्मा कार्कीको ब्याग चाहिँ एकदम हेर्न मन छ मलाई, किन भन्दा उहाँले कहिले पनि झोलै देखाउँदैन। सो उहाँको झोला चाहिँ एकदम हेर्न मन थियो भन्नुभएको थियो। सो आज त्यो क्युरियोसिटीको कारणले आज तपाईँको माझ आएका छौँ हामी झोला हेर्नको लागि। सो देखाइदिनु पर्यो अब हजुरले मजाले।
मेरो झोला, मेरो झोला कस्तो कि मेरो झोलाको त
ओके, खोल्दै हुनुहुन्छ बिस्तारै,
बिस्तारै बिस्तारै खोल्छु म। चस्मा, यो मेरो पायल हो, खुट्टामा लगाउने पायल। यो मेरो पावर ग्लास, मेरो पर्फ्युम, अनि यो मेरो लिपस्टिक, यो मेरो लिपस्टिक, यो मेरो लिपस्टिक। अनुपम, तिमीले एकदमै बर्बाद गरिदियो। यो मेरो लिपस्टिक, यो मेरो लोसन, यो मेरो फेसमा लगाउने पाउडर। अरू के छ? अरू केही पनि छैन त्यस्तो। यो पाउडर भइहाल्यो फेरि। अब पैसा मात्रै छ, अरू केही पनि।
पैसा पनि निकालेर छर्दा हुन्छ यहाँ,
मेरो घरको साँचो, यो रिङ भइहाल्यो। यो अब पसिना पुस्ने, मलाई पसिना पुसिरहेको हुन्छु। पफ। अरू के छ?
जे जे छ सबै देखाइदिनु पर्यो हजुरले आज।
अरू केही छैन, खाली छ, यति नै हो।
अनि अगाडिको चेनमा
अगाडिको चेनमा के यस्तो लाजै मर्दो कि बर्ड,
earbud.
केही छैन अब त्यस्तो।
Okay, one by one describe गर्नु पर्यो हजुरले।
यो मेरो पावर ग्लास, म लगाउनु नै पर्छ किनकि मेरो आँखा एकदमै कमजोर छ। अनि यो मेरो लिपस्टिक भइहाल्यो है,
कुन सेटको यो?
पिङ्क, यो पर्पल, यो अरेन्ज, यो रेड।
सबै बोकिराख्नु भएको छ।
कुन बखत के हुन्छ थाहा नै हुँदैन, एउटा लिपस्टिक मात्रै लगाउनु।
लिपस्टिक चाहिँ प्रायः जसो कुन चाहिँ ब्रान्डको युज गर्नुहुन्छ?
म यो लिपस्टिकहरू सबै मलाई बाहिरबाट लिएर आइदिएछ हो होइन, मेरो मामुले बाहिरबाट लिएर आइदिएछ हो। मेरो मेकअपको प्रायः म बाहिरैबाट हुन्छ। धेरै पर्फ्युमहरू सिनेलको लगाएर आउँछु।
कतिको स्मेल आउँछ, कतिको मिठो लाग्छ हजुरलाई?
मलाई मिठो लाग्छ, राम्रो लाग्छ।
अहिले आइरहेको बास्ना पनि यसकै होला हो?
अनि यो मेरो पायल भइहाल्यो, खुट्टामा लगाउने पायल, म पायल भइहाल्यो।
सुनको
म प्रायः सुनकै लगाउँछु म त्यस्तो।
कति कति तला कति हुन्छ नि, के भन्छ क्यारेटको
तोला क्यारेटको यो 24 क्यारेट्सको हो। ल मैले अर्को यो पायल लगाइरहेको छु अहिले, यो लगाइरहेको छु नयाँ, यो चाहिँ पुरानो भएर अनि राखिरहेको त्यत्तिकै। अनि यो चस्मा भइहाल्यो, मेरो एउटा साथीले गिफ्ट दिएको अघि भर्खरै। अब
देखाउँदा हुन्छ किन भन्दा चस्मा त भन्नुभयो, त्यहाँ कस्तो कस्तो खालको चस्मा चाहिँ देखाएको छैन मलाई।
होइन, यो चस्मा फेरि उसले गिफ्ट दिएको मलाई होइन, फेरि यो पनि फेरि गिफ्ट अरूलाई दिन्छु कि म प्रायः चाहिँ
गिफ्टको भ्यालु छैन त्यसको मतलब।
होइन, गिफ्टको भ्यालु छ, तर मलाई इफ म यस्तो चस्माहरूमा चाहिँ म त्यति इन्ट्रेस्ट छैन, म त्यति लगाउँदिनँ किनकि मेरो पावरवाला हो होइन, म आफ्नै पावरवाला मात्रै युज गरेर हुन्छु, त्यस्तो युज गर्दिनँ म, अरूहरू चाहिँ जे पाए त्यही चाहिँ लगाउँदिनँ म।
ओके, सो लाइक कतिको ब्रान्डेड हुनुहुन्छ आफ्नो कस्मेटिक्स त अब ब्रान्डेडै भन्नुभयो, बाहिरबाटै पर्चेस गर्नुहुन्छ भन्नुभयो होइन। सो लाइक ब्यागहरूमा चाहिँ कतिको चेन्ज गर्नुहुन्छ?
अब ब्रान्ड त अब जे नयाँ आयो है, प्रायः म अब त्यही भने मैले अब आफ्नो कस्तो भनेपछि आफ्नो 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 प्राइभेट उहरू पनि ब्रान्डेडै लगाउने गर्छु म खास गरी होइन।
प्राइभेट भन्नाले?
प्राइभेट चिजहरू पनि ब्रान्डेडै लगाउँछु। अनि पर्फ्युम्सहरू भयो सिनेलको, भर्साचीको, अनि डिओरको लगाउँछु म, डिओरको चाहिँ फाउन्डेसन लगाउँछु, पाउडरहरू युज गर्छु होइन, गाजलहरू तिनीहरूकै युज गर्छु। अब बाहिर गएको बेलामा त्यो लिनै हुन्छु र आफ्नो फेसमा जे सुट गर्छ, प्रायः चाहिँ त्यस्तो फाउन्डेसन यस्तो यस्तो चाहिँ गर्दिनँ, तर मलाई अलिकति सुट जेमा हुन्छ म त्यो गरेर चाहिँ म्याकको युज गर्छु बढी।
सो ब्यागमा चाहिँ कतिको चेन्ज गरिराख्नुहुन्छ कि महिनौ एउटै ब्यागमा टिकिरहेको हुन्छ?
ब्यागको पनि अब म इफ म कतै पार्टी सार्टी जानु छ भनेपछि त पार्टीहरू जानु छ भनेपछि ब्याग चाहिँ चेन्ज गरेर आउँछु। अब क्याजुअली अब कतै सपिङ, अब यतै अब रेस्टुरेन्टमा साथीभाइहरूसँग बस्ने बेलामा चाहिँ त्यही एउटा सबै सामानहरू हाल्यो अनि गाडीमा ब्याग राखिदियो, फेरि अर्को जे होस् स्ट्यान्ड बाई चाहिँ अरू चाहिँ ब्यागहरू चाहिँ राखि नै रहेको हुन्छु।
ओके, सो अहिलेसम्म एकदमै महँगो ब्याग कतिको किन्नुभएको छ प्राइस?
मैले अहिलेसम्मको खोइ कति किन्यो कति किन्यो त्यो त घर गएर हेर्नु नै पर्ने हुन्छ।
होइन, लाइक एकदमै एक्सपेन्सिभ आफूलाई फिल भएको होइन, त्यसमा चाहिँ कुनै ब्यागको नाम र कतिसम्मको किन्नुभएको छ?
ब्याग भन्नाले पनि ब्याग त मैले म्याक्सिमम् 20-25 थाउजन्डको भइरहेको हुन्छ होइन, तर ब्याग भन्नाले पनि मेरो प्राइभेट चिजहरूमा चाहिँ लाइक मैले एकपटक किन्दाखेरि चाहिँ दुई तिन जोड दुई तिन सेटकै किन्दाखेरि चाहिँ 55,000 60,000 चाहिँ जान्छ मेरो इनरवेयरहरू चाहिँ।
प्राइभेट भन्नाले इनोवेयरको कुराहरू भयो। सो अब त्यो चाहिँ हामीले कहिले देख्न पाउँछौँ त्यो इनोवेयर 55,000 भन्नुभयो जुन लगाएको?
अहिले पनि लगाइ नै रहेको छु। यो पनि मैले देखाउन मिल्दैन, दुबईबाट लिएर आएको हो होइन, तर म यिनीहरू चाहिँ एकदम चाहिँ लाइक अलिक ब्रान्डेडै लगाउन मन लाग्छ।
देखाउन मिल्दैन।
ड्रेसहरू भन्नाले पनि इनरवेयरहरू चाहिँ अलिक ब्रान्डेडै म गर्छु।
ओके, सो सुष्मा कार्की इनोवेयरमा धेरै पैसा खर्च गर्छिन् भन्न मिल्यो अरूमा भन्दा पनि।
त्यस्तो होइन, तर म पैसा चाहिँ म धेरै सपिङहरू अब एकपटक जाने बित्तिकै 2-3 लाखको नै गरेर आउँछु होइन, महिनामा दुईपटक त म गर्छु नै सपिङ त। गर्छु, कहिले हङकङमा जान्छु, तर नेपालमा चाहिँ म त्यस्तो प्रायः केही पनि किन्दिनँ होइन। इफ केही मन परिहाल्यो भने एउटा दुइटा आकल झुक्कल लिन्छु, नत्र प्रायः म हङकङ, दुबई, कतार, अलिकति मलाई त्यही रमाइलो लाग्छ होइन, अनि त्यही गएर किन्यो। हङकङ चाहिँ म गइ नै रहेको हुन्छु, महिनौ पछि गइ नै रहेको हुन्छु। 2 months 3 months Nepal बस्ने बित्तिकै म फेरि हङकङ गइहाल्छु। त्यहाँ चाहिँ मलाई सपिङ गर्न चाहिँ एकदमै मनपर्छ। सो म प्रायः मेरो कस्मेटिकदेखि लिएर मेरो ड्रेसहरूदेखि लिएर म सबै हङकङमै पैसा खर्च गर्छु, त्यही हो।
हङकङमा सुष्मा कार्कीको पैसा सबै खर्च हुन्छ त्यसो भए त्यही एउटा कन्ट्री छ जुन एकदमै धेरै पैसा खर्च गर्ने भनौँ।
म प्रायः 2 months 3 months Hong Kong नै भइरहेको हुन्छु होइन। अनि ड्रेसहरू कस्तो राम्रोहरू हुन्छ नि त अब हङकङमा, अनि प्रायः उतैबाट लिएर हुन्छु ड्रेसहरू।
ओके, सो हामीले घाँटीमा एकदमै सुन लगाइरहेको, एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ क्या हो सुनहरू गोल्डहरू कलेक्सनमा?
होइन, यस्तो होइन, त्यस्तो इन्ट्रेस्ट होइन, यो गणेश भगवान्को हो। अलिक धार्मिक, अलिकति धर्मकर्म अलिकति गर्छु होइन, त्यो चाहिँ त्यो गणेशको चाहिँ अलिकति मान्छु म। अनि त्यही घाँटीमा र हातमा चाहिँ गणेश चाहिँ कहिले पनि छुटाउँदिनँ, लगाइ नै रहेको हुन्छु। त्यस्तो त्यो ऊ चाहिँ होइन।
सो हामी ब्यागकै क्वेसनतिर जान्छौँ। को तिनजना मान्छे आफ्नो ब्यागमा राखेर हिँड्न चाहनुहुन्छ?
के भन्नुभयो?
को तिनजना मान्छे आफ्नो ब्यागमा राखेर हिँड्न चाहनुहुन्छ?
तिनजना मान्छे मेरो ब्यागभित्र, मेरो ब्यागमा एक मेरो फ्यामिली, एक मेरो फ्युचर ड्यास ड्यास होइन, अनि एक चाहिँ अब जहिले पनि राखिरहन्छु गणेश भगवान्, त्यति नै हो।
तिनजना, ओके। सो कसको ब्याग चोर्न चाहनुहुन्छ मिडिया लाइनबाट?
मलाई कसको ब्याग हेर्न मन लाग्छ भनेपछि मलाई ब्याग हेर्न मन लाग्ने चाहिँ कसको हो? रेखा थापा।
उहाँको ब्याग चाहिँ किन?
सानो सानो पर्स मात्रै बोकिरहेको हुन्छ होइन, उस्तै मैले कति हेरिरहेको छु, if bag बोक्यो भने यत्रो ठुलो ब्यागै बोक्छ कि, तर के रहेछ रेखाको ब्यागमा भन्ने चाहिँ हेर्न चाहिँ मन लाग्छ होइन।
ओके, हामी चाँडै नै उहाँलाई पनि लिएर आउनेछौँ। हजुर एकचोटि रिक्वेस्ट गरिदिनु नि त रेखाजी, हजुरको ब्याग हेर्नु मन छ भनेर।
रेखु तिम्रो ब्याग खोल बाबा, म हेर्न चाहन्छु।
अहिलेसम्म कन्ट्रोभर्सीमा परेको न्युजमा तपाईँलाई सबभन्दा चित्त दुखेको हुन्छ नि, अब प्रायः जस्तो त फेक न्युजहरू पनि धेरै आइरहेको हुन्छ, अहिलेसम्म एकदमै चित्त दुखेको न्युज चाहिँ कुनै छ?
म यस्तो कन्ट्रोभर्सीमा त अब अभियसली होइन, अब आफूले नगरेको काम पनि अब कति के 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 भनेर आइ नै रहेको हुन्छ। इफ एउटा आर्टिस्टमा कन्ट्रोभर्सी भएन भने चाहिँ त्यो कहिले पनि आर्टिस्ट नै भएन होइन। कसैले ए न्युज निकालिदियो, अरू कति धेरै मान्छेहरूले ल कमेन्ट्सहरूमा कमेन्टले त्यो त मेरै आयु बढाए जस्तो भयो नि त। ए राम्रो लेखे पनि नराम्रो लेखे पनि याद त रहेछ, एभ्री टाइम याद त रहेछ मेरो बारेमा।
एभ्री टाइम
मान्छेलाई धेरै राम्रो लेखे पनि नराम्रो लेखे पनि त धेरै ऊ त भनौँ न युज टु भइरहेछ।
युज टु भइरहेको,
जे होस्,
तर चित्त दुखेको चाहिँ हुन्छ नि कुनै, अब फर्स्ट फर्स्टमा आउँदाखेरि त्यस्तो कुराहरू नपचाउन पनि सकिन्छ नि त आफूले आफूलाई। सो
चित्त किन दुखाउने र, त्यस्तो चित्त दुखाउने कुनै हुनै छैन होइन। किनकि मैले यो लाइन चुज गरेको भनेपछि अभियसली मैले राम्रो पनि सुन्नुपर्छ, नराम्रो नै सुन्नुपर्छ होइन। र के राइट के रङ मलाई थाहा छ होइन। र मलाई कन्ट्रोभर्सीमा अब मलाई यसले यस्तो भन्यो उस्तो भन्यो भनेर म पछि लागेर झगडा गर्ने केटी पनि परेन।
ओके, सो यति राम्रै हुनुहुन्छ, अब रिलेसनसिपमा त हुनुहुन्छ होला नै।
अब भर्खर तिमीसँग हुँ कि भनेर सोचिरहेको छु।
मसँग त्यो त अलि मिलेन।
अहिले हुनुहोस्, जे पनि हुनसक्छ नि होइन।
सो हामी कहिले
अब जिस्केको नि फेरि
लाइक हजुरलाई बिहे बन्धनमा भएको देख्न सक्छौँ, कति इयर्स पछाडि भनौँ न, कहिले भोज खान आउन पाउँछौँ हामी?
खुइ त्यो त अहिले त दिमागमै छैन त्यस्तो।
ओके, लास्ट टाइम हजुर इन्डिया जाँदा सलमान खानसँग भेट्यो भन्ने कुरा एकदम भाइरल भएको थियो है, त्यो कता हो?
इन्डियामा होइन डार्लिङ, त्यो इङ्ल्यान्डमा हो।
ए इङ्ल्यान्डमा, जे भए पनि इङ्ल्यान्डमा जाँदाखेरि एकदमै भाइरल भयो भन्ने न्युजहरू आइरहेको थियो। सो त्यो चाहिँ के लाइक कसरी भेट्नुभयो हुन्छ नि, एकचोटि मजाले खुलाइदिनु पऱ्यो आज।
मैले त यो कसैलाई खुलाएकै छैन,
आज त नेप टिभीबाट खुलाउनु पऱ्यो नि त।
नेप टिभीबाट पनि नखुलाम।
I mean like केही कोइन्सिडेन्सली कि के आफ्नो एउटा केही कामले हुन्छ नि त्यस्तो भेटेको सानो।
अब भेट हुने थियो, भेट भयो।
ओके, सो हामी फनी सेगमेन्टतिर जान्छौँ। अहिले हजुरले चाहिँ कुनै मुभी गर्नुभएको, आफूले गरेको मुभीबाट एउटा डाइलग जुन एकदमै फनी डाइलग तपाईँले रोको एटिट्युडमा देखाउनु पऱ्यो के, रोको एटिट्युडमा है।
मेरो अहिले भर्खरै होइन के अरे साली कसको भेनाको भन्ने एउटा मुभी थियो होइन। त्यो मुभीमा मैले एउटा क्यारेक्टर गरेको छु, पुतलीको क्यारेक्टर होइन। अनि त्यसमा चाहिँ एउटा डायलग थियो होइन, 34 वर्षको उमेरमा 22 पटक म पहिला गइसकेँ, अझै सिँगै उमेर बाँकी छ, कति पटक पहिला जाने हो म।
अहिले केमा बिजी हुनुहुन्छ?
अहिले यही मुभीको डबिङ सक्यो।
सो कहिले रिलिज हुँदैछ यो मुभी?
त्यो त खै मलाई थाहा नै छैन कहिले रिलिज हुन्छ। यो मुभीको डबिङ सक्यो अब खै। अनि
त्यसो भए यो मुभीमा हजुर 22 चोटि पहिला जानुभएको छ। ओके, सो एकदमै मोस्ट अवेटेड मुभी भनौँ, उहाँ 22 चोटि पहिला गएको कुराहरू हेर्न पाउँछौँ हामीले त्यसमा। सो हामी इन्डियन सेगमेन्टतिर आइसकेका छौँ। झोलाको रिलेटेड कुरा भन्दा नि हामी बाहिरी कुरातिर मोर फोकस भयौँ होइन। So thank you so much for your time. र कसैलाई केही सजेस्ट गर्न चाहनुहुन्छ झोला रिलेटेड?
झोला रिलेटेड आफ्नो झोला चाहिँ कहिले पनि देखाउनु हुँदैन, प्राइभेट कुराहरू हुन्छ त्यो।
आज प्राइभेट कुरा सबै लुकाएर आउनु भएको छ जस्तो छ।
होइन, मेरो त जहिले पनि त्यही हो, जहिले एभ्री डे जहिले। अझै त एक दुईवटा कुरै छुटेको थियो त्यहाँतिर त त्यो के अरे त्यो सानो सानो एउटा त्यो माला हुन्छ नि, त्यो मालाहरू, त्यो रातो चुराहरू हुन्थ्यो कि मसँग, टिकाहरू, त्यो चाहिँ छुटेको अझै।
किन त्यो रातो टिका चुराहरू चाहिँ
त्यो चाहिँ म सानो सानो त्यो मातालाई चढाएको हुन्छ नि, त्यो चाहिँ राखिरहेको हुन्छु कि त्यो चढाएको। म अस्ति नै इन्डिया जाँदाखेरि म माथा टेक्न गएको थिएँ माता रानीकोमा होइन, अनि त्यो चाहिँ अर्को झोलामा पऱ्यो कि त्यो चाहिँ जहिले म यसरी गर्ने बित्तिकै स्वाट्टै त्यो आएको थियो कि त्यो। अनि मलाई त्यहाँ गुरुले म यसरी उ गर्दाखेरि स्वाट्टै त्यो परेको थियो कि, अनि म कहिले पनि छुटाउँदिनँ थिएँ कि त्यो, अनि छुटाएछु कि मैले आज।
यति मात्रै बोक्नुहुन्छ?
यति मात्रै, अरू केही पनि बोक्दिनँ। यो ब्याग चाहिँ खास गरी एकदमै पुरानो, म लन्डनमा, लन्डन होइन, म जापानमा हुँदाखेरि मैले लिएको थिएँ कि यो ब्याग। मलाई एकदमै मन परेको कि यो ब्याग। म यस्तो ब्यागहरू कति छ कि मसँग। अनि यो त्यहीँको एउटा भनौँ न, त्यहीँको एउटा अब बहिनीले मलाई दिएको कि यो ब्याग एकदमै मन परेको थियो। त्यही ब्याग पनि, यही ब्याग बोक्दाखेरि पनि मैले ठ्याक्कै फोटोमा पनि त्यो इङ्ल्यान्डमा सलमान खानसँगै पनि यही ब्याग उ गरेर गर्थेँ। यो ब्याग म कहिले छुटाउँदै छुटाउँदिनँ कि, लक्की टाइपको ब्याग हो कि।
लकी टाइपको भनौँ न।
अनि जहिले पनि जहाँ जाँदाखेरि पनि यो ब्याग नै भइरहेको हुन्छ कि। अस्ति म मुम्बई जाँदाखेरि पनि यो ब्यागै लिएर गएको थिएँ कि।
सो कस्तो लाग्यो अहिले यो एपिसोड?
को मलाई त अब के के हुन्छ जस्तो लागिरहेको थियो, तर नर्मल केही पनि भएन होइन, तर रमाइलो लाग्यो।
अहिलेसम्म इन्टरभ्यू लिएको र यो इन्टरभ्यूमा के लाइक कतिको फरक पाउनुभयो?
म चाहिँ अब कति इन्टरभ्यूहरू दिन्छ है, अब त्यो जस डिफ्रेन्स।
त्यसमा र यसमा लाइक डिफ्रेन्स?
अब फर्स्ट टाइम मैले आफ्नो झोला चाहिँ देखाएँ, आफ्नो ब्याग चाहिँ खोलेर देखाएँ, अनि अलिकति हाँसी मजाक भयो।
मैले सेतो सेतो कपाल पनि देखेँ जस्तो लाग्यो हो, छेउछेउ
यो मेरो कलरले हेर न, अस्ति उता गरेको कस्तो बिगारिदियो भने।
बुढी भएको त होइन।
यत्रो डायलग सुनाएँ त मैले तिमीलाई।
Okay, thank you so much for your time.
ला ला, यति टाढा आइदियो, एकछिन मलाई कुर्यो कुराएँ है, रमाइलो लाग्यो मलाई।
हजुर, कुरेपछि हामीले के के पनि देख्न पायौँ नि त।
त्यो त अलिकति कुर्नु त परिहाल्यो नि, होइन त?
हजुर हस्, thank you.
ल, welcome, bye bye.